जसपाको कार्यकारिणी समिति बैठक आज बस्दै विधान मस्यौदामा गम्भीर छलफल गर्ने तयारी। अखण्ड भारतको नक्साको बारेमा चित्त बुझ्दो जवाब आउला त संसदबाट। रासपाको पहिलो वार्षिक उत्सव आज दिउँसो चियापान कार्यक्रम। समाजवादी मोर्चामा नसमेटिएपछि नेसपाका नेताहरू माओवादीसँग एकता गर्नुपर्ने पक्षमा। 1 करोड यात्रु धान्ने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार गरिँदै लगानी 50 अर्ब। पर्यटन मन्त्री सुदन किराँतीले भैरवापछि पोखरामा पनि हवाई मायाको कुरा उठाएपछि भारतीय राजदूतले दिए यस्तो जवाब। काठमाडौँ महानगरपालिकाको नयाँ योजना, वार्षिक 5000लाई रोजगारी, सबै वडामा सुलभ फार्मेसी। मोर्चाबारे बाबुराम भट्टराईको प्रश्न, पुरानै गाडीलाई डेन्टिङ पेन्टिङ गर्ने कि नयाँ गाडी बनाउने? पोखरा विमानस्थल बीआरआईसँग किन जोड्न चाहन्छ चीन? नेपाली काङ्ग्रेस समेतको सहमतिमा समाजवादी मोर्चा बनेको प्रधानमन्त्री प्रचण्डको दाबी। उपप्रधानमन्त्री पूर्णबहादुर खड्का र अस्ट्रेलियाका राजदूतबीच गम्भीर भिडवार्ता। मनसुन भित्रीको एक सातामै बाढी पहिरोका कारण 13 जनाको मृत्यु, 26 जना बेपत्ता। 6 वर्षसम्म बीआरआईमा प्रगति शून्य, असम्बन्धित आयोजनामा चीनले किन गर्दैछ दावी। त्रिवी केन्द्रीय क्याम्पस सहयोगीले भन्यो, प्राध्यापकमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता नल्याऊ। आज देशका अधिकांश प्रदेशहरूमा भीषण वर्षाको सम्भावना, सतर्क रहन आग्रह। चट्याङसहित वर्षाको सम्भावना। बर्खायाम सुरु भएसँगै विपदजन्य घटनाको जोखिम। बागमती सरकारले कसरी गर्दैछ पूर्व तयारी? 4 दिनपछि हेलिकप्टरबाट सङ्खुवासभा लगायतका ठाउँहरूमा राहत सामग्री ढुवानी। कक्षा 10 एसीको रिजल्टबारे निकै ठुलो खबर। एसी दिएर बसेका विद्यार्थीलाई खुसीको खबर आयो। एसीको नतिजा असार तेस्रो साता सार्वजनिक गर्न बोर्डले माग्यो आवेदन। 3 जिल्लामा सवारी दुर्घटना हुँदा 10 जनाको मृत्यु। 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण गरेको मेयर बालेन्द्र शाहको दावी। गुल्मीमा अल्पत्र भवनले पायो पूर्णता। कानुन मन्त्री पृथ्वीबहादुर सिंहको पार्थिव शरीर गृह जिल्ला बझाङ लगिएर दाह संस्कार गरियो। सङ्खुवासभा बाढी पहिरो अपडेट, बेपत्ताको खोजी कार्य जारी, अझै फेला परेनन्। र बेलुका टिल्लक जाँड खाएर भोलिपल्ट बिहान योग गर्नुको औचित्य छैन, एमाले अध्यक्ष ओली। एमाले चाहेमा एक हप्ताभित्र सरकार ढल्ने सचेत रमेश बर्तौलाको भनाई। उपप्राध्यापक चलाउनेका आक्रमण विरुद्धको मुद्दा फिर्ता नलिन योगेश भट्टराईको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आजको मौसम अपडेटबाट। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा आज बिहिबार मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशसहित कोशी र बागमती प्रदेशका तराई भूभागमा सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली छ। केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी र बागमती प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षा पनि हुनेछ। बिहिबार राति कोशी, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती तथा गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चालु आउमा 123 रोपनी सार्वजनिक जग्गा संरक्षण गरेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत घोषणापत्रमा सार्वजनिक जग्गा संरक्षण गर्ने उल्लेख भए अनुसार काम गर्दै आएको बताएका हुन्। घोषणापत्रमा नयाँ बस पार्क निर्माण, यसमा सडक बत्ती जडान, फुटपाथ निर्माण लगायतका काम गर्ने उल्लेख गरेका थियौँ। हामी यस पालिकाभित्र बस्ने आम मतदाताहरूको हितमा काम गर्दै आइरहेको यहाँहरूलाई यथावत नै छ। उनले विगत लामो समयदेखि सार्वजनिक जग्गा अनधिकृत प्रयोग भइरहेको गुनासो आइरहेको र त्यस्ता गुनासाहरूलाई विशेष प्राथमिकतामा राखेर काम गर्दै आएको पनि जानकारी दिए। जस अनुरूप हामीले चालु आर्थिक वर्षमा 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण भएको छ। यो कार्य निरन्तर चलिरहनेछ। उनले भनेका छन्, यस्तै घोषणापत्रमा शारीरिक तन्दुरुस्ती, मानसिक सतर्कता र भावनात्मक रूपमा स्थिरता कायम राख्ने पार्कहरूको निर्माण गर्ने पनि उल्लेख गरेका थियौँ। जस अनुरूप हामीले चालु आर्थिक वर्षमा 123 रोपनी जग्गाको संरक्षण भएको छ। सोही अनुरूप 25वटा नयाँ पार्क निर्माण भएको जानकारी पनि उनले दिएका छन्। त्यस्तै सहरको सुरक्षा र पैदल यात्रीहरूको सजगताका लागि महानगरले 1700वटा स्मार्ट सडक बत्ती जडान गरेको पनि उनले बताएका छन्। 42 किलोमिटर सडक कालोपोत्रे, 7 किलोमिटर नयाँ ढल निर्माण, 1500 मिटर फुटपाथ निर्माण भएका छन्। सार्वजनिक शौचालयहरू र सामुदायिक विद्यालय भवनहरू निर्माण तथा मर्मत कार्य लगायतका पूर्वाधार विकासका कार्यहरू सम्पन्न भएको छ। पैदल यात्रुहरूको सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइएको छ, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज स्थापनाको पहिलो वार्षिक उत्सव मनाउँदैछ। स्थापना दिवसको अवसरमा रासोपाले चियापान कार्यक्रम गर्ने भएको हो। बालाजु स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजेदेखि सुरु हुने चियापानमा सबै राजनीतिक दलका मूल नेतृत्वलाई बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, विभिन्न दलका अध्यक्ष तथा सभापति, कूटनीतिक नियोगका प्रमुख, निजी क्षेत्रका सङ्घ संस्थाका प्रमुख लगायतलाई आमन्त्रण गरिएको रासोपाले जनाएको हो। दलका प्रमुख सचेतकलाई पनि चियापानमा बोलाइएको छ। गत वर्ष असार 7 गते स्थापना भएको रासोपाले यही असार 1 गतेदेखि साताव्यापी वार्षिक उत्सव मनाउँदै आइरहेको छ। यो अवधिमा रासोपाले वृक्षारोपण, देशैभरि ओडा भेला र ओडा समिति गठन, सामुदायिक स्कुल तथा अस्पताल सरसफाई, रक्तदान आदि कार्यक्रम गरेको छ। साताव्यापी कार्यक्रमको अन्तिम दिन आज चियापानको आयोजना गरेको हो। रवि लामिछानेको नेतृत्वमा स्थापना भएको रासोपाले एक वर्ष नबित्दै प्रतिनिधि सभामा 21 सिटसहित दरिलो उपस्थित जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रको नेतृत्वमा बनेको समाजवादी मोर्चाबारे प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै डा भट्टराईले पुरानै गाडीलाई डेन्टिङ पेन्टिङ गरेर चलाउने कि नयाँ इन्जिन र डिजाइन सहितको नयाँ गाडी बनाउने भन्ने मुख्य बहस रहेको बताएका छन्। समाजवादी मोर्चामा आफूलाई सामेल नगरेको प्रति डाबाबुराम भट्टराईले असन्तुष्ट व्यक्त गर्दै आइरहेका छन्। उनले लेखेका छन्, देशमा अग्रगामी वैकल्पिक शक्तिको रूपमा नयाँ समाजवादी विकल्प निर्माण गर्ने सन्दर्भमा अहिले भइरहेका बहसलाई व्यक्तिगत लाभहानि, रिसिबी, धोकाधडीको रूपमा होइन, त्यसमा अन्तर्निहित विचार, राजनीतिक सङ्गठन, संस्कारको बहसको रूपमा बुझौँ। पुरानै गाडीलाई डेन्टिङ पेन्टिङ गरेर चलाउने कि नयाँ इन्जिन र डिजाइन सहितको नयाँ गाडी बनाउने भन्ने मुख्य बहस हो। अगुल्टो ठोसेर नै आगो बल्छ भन्ने स्मरण गरौँ। एकता सङ्घर्ष रूपान्तरणको विधि अनुसार गर्न नबिर्सौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस समेतको सहमतिमा प्रगतिशील विचार राख्नेहरू मिलेर समाजवादी मोर्चा निर्माण गरेको बताएका छन्। उनले यस्तो मोर्चामा एमालेलाई पनि ढोका खुला रहेको बताएका हुन्। कान्तिपुर टिभीको साप्ताहिक कार्यक्रम फटाटक टकटकमा प्रधान सम्पादक दिलभूषण पाठकले भने यो मोर्चाको अवधारणाभित्र आउने हो भने एमालेलाई पुनः खुला छ। उनले तत्कालै एमाले आउने सम्भावनालाई चाहिँ नरहेको बताएका छन्। हामीले मोर्चा घोषणा गर्दै गर्दा यो कसैका विरुद्ध होइन है भनेका छौँ। लेफ्टहरू, परिवर्तनका पक्षहरू, बाह्रबुँदे समझदारीकर्ताहरू, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर कसैका लागि कसैका पनि विरुद्ध होइन भनेका छौँ, प्रधानमन्त्री दाहालले भने। उनले उपेन्द्र यादवको अनिच्छाका कारण बाबुराम भट्टराई तत्काल मोर्चामा सहभागी नभएको जानकारी दिए। बाबुरामजी र हामी पार्टी नै एउटै बनाउने भन्ने उद्देश्यका साथ चुनाव एउटै चिन्हबाट लड्ने अनि पार्टी पनि एउटै बनाउने, नेकपा समाजवादी केन्द्रमा जाने भन्ने सैद्धान्तिक सहमतिका आधारमा अगाडि बढेको हो। अहिले पनि बाबुरामजीसँग पार्टी एकताको सहमति भङ्ग भएको छैन। त्यसकारण मोर्चाका कतिपय साथीहरूले तपाईँ त एउटै पार्टी हो नि, चुनाव चिन्ह एउटै छ, फेरि मोर्चामा दुईवटा किन हुनु पर्यो भन्ने तर्क पनि राख्नु भएको हुनाले यो अवस्था आएको हो। उपेन्द्र यादवबाट भर्खरै बाहिरिएकाले बाबुराम भट्टराईलाई असहज भएको उनले बताएका छन्। अब भर्खरै उहाँ जनता समाजवादी पार्टीबाट अलग हुनुभएको छ, त्यसकारण पनि केही असहजता भएको, तर छिट्टै उहाँ पनि मोर्चामा आउनुहुन्छ। नेपाली काङ्ग्रेसको पनि यसमा सहमति छ, उनले कान्तिपुर टिभीसँग भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई असार तेस्रो साताभित्र प्रकाशित गर्ने तयारी गरेको छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षक नियन्त्रक विष्णुनारायण श्रेष्ठले असार तेस्रो साताभित्र नतिजा प्रकाशित गर्ने तयारीका साथ काम भइरहेको जानकारी दिए। उनले भने, अहिले नतिजा भेरिफाई भइरहेको छ। यही असार तेस्रो साताभित्र नतिजा प्रकाशन गर्ने हाम्रो तयारी छ। 2079 सालको एसईई परीक्षा गत चैत्र 17 गते शुक्रबारदेखि 29 गतेसम्म सञ्चालनमा भएको थियो। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म भएको हो। परीक्षा बोर्डका अनुसार एसईई परीक्षामा 5,16,591 जना विद्यार्थीहरू सहभागी भएका छन्। एसईई परीक्षाका लागि देशभर 2037 परीक्षा केन्द्र तोकिएको थियो। परीक्षामा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, परीक्षा सहायक, सुरक्षाकर्मी, परिचालन सहयोगी गरी करिब 78,000 जनशक्ति खटिएका थिए। तर परीक्षा भएको पहिलो दिनमै प्रश्नपत्र बाहिरिएको थियो। उक्त प्रश्नपत्र सार्वजनिक सामाजिक सञ्जालमा भाइरल भएको थियो। बाराको आदर्श कोतवाल गाउँपालिकामा पर्ने महेन्द्र आदर्श जयनगर चिउटाहा माध्यमिक विद्यालयमा रहेको परीक्षा केन्द्रबाट प्रश्नपत्र फेसबुकबाट आउट भएको थियो। गाउँपालिका प्रशासनका शाखा अधिकृत सुनिल थापाका अनुसार परीक्षा सुरु भएको 15 मिनटमै अङ्ग्रेजी विषयको परीक्षा प्रश्न आउट भएको पाइएपछि प्रश्नपत्र आउट गर्ने छात्रको परीक्षा समेत रद्द गरिएको थियो। धनुषाको औरई गाउँपालिका स्थित मावि चक्कर परीक्षा केन्द्रमा अङ्ग्रेजी विषयको सट्टा नेपाली विषयको प्रश्नपत्र पुगेपछि झन्डै 1 घण्टा ढिलो एसईई परीक्षा सुरु भएको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसईको नतिजा सार्वजनिक गर्न चाहने सङ्घ संस्थासँग आवेदन माग गरेको छ। बोर्डले बुधबार एसएमएस, आईभीआर र वेबसाइटबाट नतिजा सार्वजनिक गर्न इच्छुक संस्थाहरूलाई असार 12 गतेभित्र आवेदन दिन भन्दै सार्वजनिक सूचना जारी गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले समाजवादी मोर्चा विरुद्धहरूको क्लब भएको व्यङ्ग्य गरेका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग उनले समाजवादी मोर्चा प्रौढहरूको क्लब भएको व्यङ्ग्य गरेका हुन्। उनले समाजवादको धारणा एकताका एकरूपता हुन नसकेकाहरूको मोर्चा धेरै समय नटेक्ने दावी समेत गरेका छन्। उनले मोर्चामा संविधान च्यात्नेहरूसम्म पनि रहेको उल्लेख गर्दै संविधानप्रति समान दृष्टिकोण नरहेकाहरूको मोर्चाले उपलब्धि दिन नसक्ने स्पष्ट पारेका छन्। उनले समाजवादी मोर्चा बनाएका दलहरू अस्तित्वको सङ्कटमा परिसकेको बताएका छन्। समाजवादी मोर्चा भनेर बनाउनु भएको छ। समाजवादको धारणाप्रति नै उहाँहरूको एकरूपता छ त? समाजवादमा पुग्ने बाटोमा एकरूपता छ त? उपेन्द्र यादवजीले समाजवादमा पुग्ने बाटो र नेत्रविक्रम चन्दले समाजवादमा पुग्ने बाटो एउटै छ त? तरिका एउटै हो। संविधानप्रति उहाँहरूको समान दृष्टिकोण छ। संविधान च्यात्नेहरू पनि त्यहाँ हुनुहुन्छ। कस्तो मोर्चा हुन्छ त्यो? उनले भने, प्रौढहरूको क्लब हो, यसमा इतिहासको बखान हुन्छ। मेरो पालामा यो, मेरो पालामा यो, यो बुढाहरूको क्लब हो। भविष्यको सपना केही पनि छैन। समाजवादी मोर्चा बनाएका दलहरू अस्तित्वको सङ्कटमा छन्। मोर्चापछि आफै झगडा गर्छन्, छुट्टिहाल्छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले धुर्मु सुन्तली फाउन्डेसनले तिर्नुपर्ने गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरणपछि चुक्ता गर्न बाँकी कर छुट दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै बैठकले नेपाल चीन सिमानाको तातोपानी झ्याङ्गो स्थित सीमा चिन्ह स्तम्भ 53-1लाई संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने निर्णय भएको सरकारी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। मन्त्री शर्माले मंगलबारको बैठकको निर्णयबारे जानकारी दिँदै भनिन्, धुर्म सुन्तली फाउन्डेसनले गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रबन्धनको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा जुन कर थियो त्यसको चुक्ता असुल उप गर्नुपर्ने अग्रिम कर छुट दिने भन्ने निर्णय भएको छ। नेपाल चीन सिमानाको तातोपानी झ्याङ्गु स्थित सीमा चिन्ह स्तम्भ 53-1लाई संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने भन्ने निर्णय भएको छ। मन्त्री शर्माले मन्त्री परिषद बैठकमा विपदका बारेमा थप व्यवस्थापन गर्ने बारेमा पनि छलफल भएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको निधनमा काङ्ग्रेसले दुःख व्यक्त गरेको छ। काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै सिंह र उनकी पत्नी अमृता देवी र भाउजू जया देवीको निधनमा पार्टीले दुःख व्यक्त गरेको जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, काङ्ग्रेस बझाङका पूर्व सभापति एवं सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंह आफ्नो गृह जिल्ला जाने क्रममा सवारी दुर्घटनामा परी उहाँसहित उनकी धर्मपत्नी अमृता देवी सिंह र भाउजू जयादेवी सिंहको निधन भएको घटनाप्रति नेपाली काङ्ग्रेस गहिरो दुःख व्यक्त गर्दछ। स्वर्गीय सिंहले पार्टीको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेको पनि काङ्ग्रेसले जनाएको छ। सिंहको निधनबाट पार्टीले एक कुशल सङ्गठनकर्तालाई गुमाएको र पार्टीलाई अपूरणीय क्षति भएको स्रोतले जनाएको हो। काङ्ग्रेसका कार्यवाहक सभापति बुढोबहादुर खड्काले पनि सिंहको निधनमा दुःख व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस बझाङका पूर्व जिल्ला सभापति एवं सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको निधनको खबरले मलाई अत्यन्त दुखित र मर्माहत बनाएको छ। स्वर्गीय सिंहले नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिका पार्टीमा सदा स्मरणीय रहिरहनेछ। मन्त्री भएपछि पहिलोपटक गृह जिल्ला जाँदै गरेका सिंह सवार गाडी मंगलबार दिउँसो 2 बजीतिर बझाङको केदारसेवा दुर्घटनामा परेको हो। दुर्घटनामा पत्नी सहित उनकी पत्नी अमृता सिंह र भाउजू जयादेवी सिंहको समेत निधन भएको छ। भाउजू र पत्नीको घटनास्थलमै मृत्यु भएको थियो भने मन्त्री सिंहको उपचारका क्रममा कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको हो।